सन्तुलनका लागि नेपालको संविधानले तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र साथसाथै सङ्घीय, प्रादेशिक र स्थानीय तह बनाएको छ। र शक्तिको सन्तुलन सुनिश्चित गर्नका लागि संविधानका विभिन्न धाराहरू अति नै महत्त्वपूर्ण छन्। जस्तो पहिलो धारा रहेको छ 74, शासनको रूप। त्यसमा अब विशेष त यहाँ इङ्ग्लिसमा भनिएको छ multiparty competitive federal democratic republican parliamentary system based on plurality। विशेष त अब यो शासनको स्वरूप कस्तो हुने भन्ने कुरा 74मा दिएको छ। त्यस्तै अर्को छ 75, धारा 75मा हाम्रो कार्यकारी शक्ति अथवा एक्जिक्युटिभ पावर, जसमा नेतृत्व प्रधानमन्त्रीको हुन्छ र मन्त्री परिषद पनि हुन्छ। त्यसमा व्यवस्थापिका र न्यायपालिकाको पनि स्पष्ट कार्यक्षेत्रहरू हुन्छ। त्यस्तै अर्को छ 127। 127मा अब यो न्यायालयको व्यवस्था भनिएको छ, Supreme Court, High Court, District Court, र त्यसमा न्यायालयको स्वतन्त्रताको सुनिश्चितता गरिएको छ र व्यवस्थापिका र कार्यपालिका तिनीहरूलाई सन्तुलन गर्नका लागि न्यायालयको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै शक्ति सन्तुलनका लागि जाँच गर्नुपर्ने पनि हुन्छ। त्यसका लागि पनि विभिन्न धाराहरू छन्। जस्तो धारा 76मा जस्तो व्यवस्थापिकामा भित्र के हुन्छ भने प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव मार्फत पदच्युत अथवा पदमुक्त पनि गर्न सकिन्छ र यसले चाहिँ कार्यपालिकालाई व्यवस्थापिकाको जवाबदेही बनाउँछ, कार्यपालिका अलिकति जवाबदेही बनाउने भयो। भन्नुको मतलब प्रधानमन्त्रीको पनि त्यति धेरै शक्ति भएन यदि नभएको, यदि त्यहाँभित्र नमिलेको खण्डमा। र त्यस्तै अर्को छ धारा 101। यसमा चाहिँ अब अलिकति एक चौथाइ, संसदको एक चौथाइ सदस्यहरूले यसमा अलिकति संविधान विपरीत गएको खण्डमा गएको भन्ने लागेमा त्यस्तो अवस्थामा अलिकति आरोप, एउटा संवैधानिक रूपमा आरोप लगाउन सक्ने प्रावधान जस्तो छ। यो चाहिँ इम्पिचमेन्ट, यहाँ चाहिँ may table a motion of impeachment against the president or vice president on the charge of serious violation of the constitution and law by him or her if at least two-thirds majority of the total number of 10 members of joint session of both houses of federal parliament passes the motion, the president or vice president shall ipso facto be relieved of his or her office। अब यो चाहिँ अलिकति ठुलो मान्छेहरूले कानुनी तरिकाबाट, अलिकति सभ्य तरिकाबाट कसैलाई पदबाट निकाल्न छ भने यो चाहिँ अलिकति ठुलै कदममा जानु पर्यो। यसमा अब एक चौथाइले भन्न सक्ने भयो र दुई तिहाईको बहुमत भयो भने उनीहरूले जसलाई पनि निकाल्न सक्ने भयो। यो चाहिँ अलिकति खतरा नियम जस्तो पनि भयो। भन्न खोजेको यसमा प्रधानमन्त्रीको पनि त्यति शक्ति छैन, फेरि पनि प्रधानमन्त्रीको पदलाई पनि नियन्त्रण गर्नको लागि अथवा त्यस्तो प्रधानमन्त्री भइसकेका व्यक्तिले पनि गल्ती नगरून् भन्ने हिसाबमा संविधानको धारा 101। यसमा विभिन्न तरिकाहरू दिएको छ इम्पिचमेन्टको स्टेपहरू। त्यस्तै अब यो सुप्रिम कोर्ट न्यायालयको आफ्नै भूमिका त छँदैछ। त्यसमा अब भन्न खोजेको कुनै व्यक्तिले पनि यदि अब यदि त अब संसदभित्र हुने कुरा त छँदैछ, त्यसबाहेक कुनै व्यक्तिलाई त्यस्तो लाग्छ भने उसले पनि सिधै अदालतमा गएर केही कुराहरू राख्न पाउने भयो। यो चाहिँ न्याय भएन अथवा केही बिग्रेको जस्तो लाग्यो भने यहाँ के भनेको छ, and Nepali citizen may file a petition in Supreme Court to have any law or any part thereof declared void on the ground of inconsistency with the Constitution because it imposes an unreasonable restriction on the enjoyment of the fundamental rights conferred by the Constitution or Any other ground or any law formulated by the provincial assembly is inconsistent with the law formulated by the federal parliament or any law formulated by the municipal assembly or village assembly is inconsistent with the law formulated by federal parliament or provincial assembly, an extraordinary power shall rest with the Supreme Court to declare that law void either ab initio or from the date of its decision appears that the law in question। भन्न खोजेको अब यो व्यक्तिले कतै जुन नियमहरू बनेको छ अथवा व्यक्तिको अधिकारहरू कतै हनन भएका छन्, यस्ता कुराहरू के छ भने यस्तै यहाँ सुप्रिम कोर्टमा गएर उसले यहाँ पिटिसन दिन सक्ने भयो। यसरी नै बुझौँ। त्यस्तै अब सङ्घीय शक्तिको सन्तुलनमा धारा 56 छ। अब तीन तहको सिर्जना गरिएको छ, सङ्घ, प्रदेश र स्थानीय तह, र ती तिनै तहलाई अलग अलग अधिकार र जिम्मेवारी प्रदान गरिएको छ। The Federal Democratic Republic of Nepal shall have three main levels of structure: federal, provincial and local. त्यस्तै 57मा दिएको छ शक्तिको बाँडफाँड, सङ्घ, प्रदेश र स्थानीय तहका लागि विशेष साझा, त्यस्तै समवर्ती अधिकार, सँगसँगै गर्न सक्ने अधिकारहरू परिभाषित गरिएको छ। यो चाहिँ शक्तिको बाँडफाँड भयो। त्यस्तै अब 59 र 60मा दिएको छ यो राजस्व व्यवस्थापनका अधिकारहरू। जस्तो तिन तहबिच अब यो वित्तीय व्यवस्थापन अथवा राजस्व बाँडफाँड कसरी गर्ने भन्ने कुराको स्पष्ट दिशानिर्देश गरिएको छ, ताकि अब तिनै तहबिच यो वित्तीय सन्तुलन पनि कायम होस्। तथापि केही केही अब चुनौतीहरू पनि यसमा छँदैछन्। त्यस्तै अब धारा 232, यसमा भनेको छ कोअपरेटिभ कोएक्जिस्टेन्स एन्ड कोअर्डिनेसन। अब यो तिनै सरकार अथवा अन्तर सरकारी सम्बन्ध कसरी हुने भन्ने कुरा, यो चाहिँ सहकार्य, सहअस्तित्व र समन्वय, यी तिन कुरालाई सँगसँगै लान सक्नु पर्यो भन्नाले यी तिन कुरालाई प्रोत्साहन गरेर सरकार चाहिँ अब सङ्घीय मय अथवा सङ्घीयता बलियो हुने कुराहरूमा जोड दिने भएछ। सङ्घीय के अरे संविधानले नै यो कुरालाई जोड दिएको छ। त्यस्तै अब मौलिक हकहरूको पनि संरक्षण गरेको छ। धारा 16देखि 47सम्म नागरिकले, नेपालको नागरिकले पाउनै पर्ने आधारभूत कुराहरू, जुन चाहिँ अब त्यो नेपालको नागरिक भएपछि उसले पाउँछ पाउँछ, त्यस्ता कुराहरूलाई मौलिक हक अधिकार भन्न सकियो। र त्यसमा नागरिकले पनि आफ्नो अधिकार प्राप्त गरेसँगै के त्यस्ता कुराहरू पनि पालना गर्नुपर्ने, जस्तो उसले संविधानको बचाउ गर्नु पर्यो अथवा आफू नागरिक हुनुको पनि सही पहिचान दिनु पर्यो। र परेको खण्डमा यदि अब आफ्नो मौलिक अधिकारहरू हनन भएको खण्डमा अघि भने जस्तै माथिको संविधानको धारा कतिमा भनेको थियो हामीले, 133मा गएर आफ्नो गुनासो पनि राख्न सक्ने भयो। त्यस्तै अब अर्को छ 232 पछि 126को कुरा आउँछ। यो चाहिँ अब न्यायालयको स्वतन्त्रताको कुरा आयो। अब यसमा 126मा न्यायालयको भूमिका भनेको छ। अब यो संविधानको अनि त्यस्तै कानुनको कुरा के हो अथवा कसरी त्यसलाई व्याख्या गर्ने भन्ने कुरा अथवा भूमिका चाहिँ न्यायालयकै हुन्छ। उसले नै शक्ति सन्तुलनको पनि हेरिराखेको हुन्छ, संविधान पालना भएको छ कि छैन भनेर। र उसले नै अब त्यो धाराहरूलाई पनि स्पष्ट गराउँछ। संविधानका धाराहरू अथवा संविधान कानुनलाई स्पष्ट गराउने काम पनि न्यायालयकै हुन्छ। यसमा अब न्यायालयको भूमिका पनि कतै केही विवाद भयो भने अन्तमा हामी जानुपर्ने हुन्छ न्यायालय कहाँ। त्यस्तै अर्को छ 137। अब अघि भने जस्तै अब यो संविधानसँग कुनै पनि यदि विवाद भएमा त्यसको समाधान गर्नका लागि अथवा यो जुन नेपालको संविधानमा लेखिएका कुराहरू पालना भएको नभएको हेर्नलाई, जाँच्नका लागि यो सर्वोच्च अदालतभित्रै अथवा सुप्रिम कोर्टभित्रै यो चाहिँ संवैधानिक इजलास, एउटा कन्स्टिट्युसनल बेन्च भन्ने हुँदो रहेछ यो, त्यो त्यहाँभित्र हुने भयो। यो चाहिँ 137को लागि चाहिँ न्यायालयले आफै गर्न सक्ने भयो। अब अनुसूची 5देखि 9, सेड्युल्स 5 to 9, त्यसमा सङ्घ, प्रदेश र स्थानीय तह बिचको विभिन्न कुराहरू, कार्यकारी कुराहरू, वित्तीय शक्ति कुराहरू, आफ्नो क्षेत्रहरू छुट्याइएको छ अथवा बाँडफाँड गरिएको छ। र यो विभिन्न प्रदानहरूले नेपालमा कुनै एक निकायले अथवा कुनै एक तहले बढीभन्दा बढी शक्ति लिएर अरूलाई मिच्ने अथवा एक हिसाबमा भन्दा अब यो अलि समन्वय नहुने, सहकार्य नहुने भन्ने कुरालाई अलिकति कम गर्छ र संवैधानिक सर्वोच्चताको पनि यसले व्यवस्था गरेको छ। भन्न खोजेको अब यो सरस्वती भन्दाखेरि ब्यालेन्स अफ पावर भन्यौँ हामीले, शक्ति बाँडफाँड भन्यौँ। अब संविधानमा विभिन्न कुराहरू दिएका रहेछन्, जस्तो अब 74मा शासनको स्वरूप कस्तो हुने भन्ने कुरा, 75मा कार्यकारी शक्ति कसले पाएको छ भन्ने बारेमा, 127मा न्यायालयको भूमिका अथवा न्यायालयको स्वतन्त्रता, 127 र 28मा, 127मा न्यायालय हुने र 128मा न्यायालयको भूमिका र अब यो सर्वोच्च अदालतको भूमिकाहरू यसबारेमा प्रश्न पारेको छ। र त्यस्तै अब शक्ति सन्तुलनको लागि जाँच र नियन्त्रणको लागि हामीले के बुझ्यौँ भने प्रधानमन्त्रीको पनि त्यति धेरै शक्ति हुँदैन, यदि चाहेको खण्डमा उसलाई अब इम्पिचमेन्ट लाएर हुन्छ कि अथवा नो कन्फिडेन्स लाएर हुन्छ, के के हुन्छ। अब यो विभिन्न धारको अब राजनीतिक रूपमा पनि यसले एक हिसाबमा अब यसको नकारात्मक असर पनि छँदैछ, तर सही अर्थमा यसलाई पालना गरेको खण्डमा यो संविधानको सम्मान पनि हुन्छ, किनभने यो अति नै राम्रोसँग बनाएको छ। 37 76को कुरा आयो, 101को कुरा आयो। र त्यस्तै अब त्यस्तै न्यायालयको कुरा त छँदैछ, एउटा व्यक्ति पनि जान सक्ने भयो। र अब मौलिक हकको कुरा आयो, त्योभन्दा अगाडि फेडरल ब्यालेन्स अफ पावर आयो, हाम्रो राज्य कस्तो हुने भन्ने कुरा 56मा, 57मा शक्तिको बाँडफाँडको, 59 र 60मा राजस्व व्यवस्थापन, वित्तीय व्यवस्थापनका कुराहरू, 232मा अब यो सहकार्य, सहअस्तित्व, समन्वय, कोअपरेटिभ कोएक्जिस्टेन्स एन्ड कोअर्डिनेसन र फन्डामेन्टल राइट्स आउँछ आर्टिकल 16देखि 16 टु 47, 16देखि 47सम्म आउँछ, मौलिक हकको संरक्षणको कुरा आयो। त्यस्तै अब न्यायालयको स्वतन्त्रता आउँछ 126मा, 137मा यो संवैधानिक इजलास भन्ने कुरा आयो। र अन्ततः अनुसूची 5देखि 9मा सङ्घ, प्रदेश र स्थानीय तहबिचको कार्यकारी र वित्तीय शक्तिहरू अथवा आफ्नो क्षेत्रहरूको बाँडफाँड गरिएको छ अन्तमा। र यी सबै कुराहरूले नेपालमा जति पनि निकाय छ, तह छ, त्यसलाई शक्ति सन्तुलन गरिराख्न, उत्तरदायित्व बनाउन र साथसाथै अब यो सहकार्य पनि हुनलाई, किनभने विभिन्न तहबीच सहकार्य र संविधानलाई कायम गर्न अथवा संविधानलाई सम्मान गरिराख्न भनौँ अथवा भन्दा संवैधानिक सर्वोच्चताको व्यवस्था गरिराख्नलाई यी कुराहरू, यी धाराहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्।